जहिले पनि तिमीहरूले कोब्रा मात्रै भेट्छौ। मेरा दाजुभाइ दिदीबहिनी हो, एकदम मन खोलेर सुन, यी बुढाहरूले हामीलाई गुमरा बनाएर राखेका छन् है दाजुभाइ चेलीबेटी हो। अब माओवादीको जनयुद्ध यस्तो खालको लर्को बडा आयो, जानै पर्ने, भोट हाल्नै पर्ने, उनीहरूसँग मर्नै पर्ने, गोलीगट्ठा बोक्नै पर्ने, गर्दा गर्दै यो तपाईँको 18-17 वर्षको केटो आज 40 वर्षको भएर बौलाउने भयो त्यही माओवादीमा लागेर। यो प्रचण्ड प्रधानमन्त्रीको हो, त्यसलाई जनयुद्ध कसरी भन्नुहुन्छ तपाईँ?
पछिल्लो चोटि त धन युद्ध भन्छन् नि त त्यसलाई।
व्यक्ति मरिएका ठाउँमा जनयुद्ध हुन्छ? जनयुद्ध भनेको त देश विदेशसँग युद्ध गर्ने, जनयुद्ध भनेको के आफ्नै दाजुभाइ मारेर जनयुद्ध गर्ने? स्विजरल्यान्ड देखाउँदा देखाउँदै, सिङ्गापुर देखाउँदा देखाउँदै यी बुढाहरूले त हामीलाई त खरानी पारिसकेका रहेछन्।
भनेपछि
प्रचण्ड ज्यान मारा नभए अदालतमा मुद्दा दर्ता कसरी हुन्थ्यो?
अदालतले किन चेपेन, कारवाही गरेन त प्रचण्डलाई?
त्यो किन गर्दैन? यही गराउनलाई नभएर रवि लामिछानेलाई बौला बनाएर चितवन पठाए। उहाँ ज्ञानेन्द्र शाहीको मुख बन्द गर्न खोजे। तिमीहरूका चाकामा त्रिशुल तताएर तिमीहरूलाई बागमतीमा ल्याएर पोको पारेर हाल्ने हो। याद गर, विदेशीका दलाल हो तिमीहरू।
भनेपछि प्रचण्डले रविलाई फसाएका हुन्।
ए मन्त्री बाँडफाँड भयो, तिमीहरूले के काम गर्यौ?
त्यो महानगरको प्रोग्राममा गए प्रचण्ड, छोरीकोमा होइन।
ए त्यो संसद भवनभित्र छ नि, तिमीहरूले त्यो गीताको किताब र त्यो संविधानको किताब नराख है, पापी हो। तिमीहरूले गर्दाखेरि देशमा सराप लागेर हामी यहाँ अपाङ्ग हुन आँटिसक्यौँ। तिमीहरू त्यो कसम जथाभावी नखाऊ। 50 वर्षदेखिका फाइलहरू पल्टाएर सबै अपराधीलाई कटघरामा ल्याएर काम गर्नुपर्छ। बालेन शाहज्यूले तपाईँलाई सबैले साथ दिएका छन्, साथ दिने पनि छन्।
दर्शकबिन नमस्कार, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ रविरत्न चुडा, जो धरतीले मन पराएका व्यक्ति, धरतीपुत्र हुनुहुन्छ। पछिल्लो समय आम युवाहरूको ढुकढुकी पनि हुनुहुन्छ, आवाजविहीनहरूको आवाज पनि हुनुहुन्छ। युवाहरूले उहाँलाई आफ्नो ढुकढुकीमा सजाएर राख्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो एउटा बुलन्द आवाज, तिक्तता, रिस, आक्रोश पनि निकाल्नुहुन्छ। तर वास्तविक रिस, पीडा, आक्रोश के हो त्यो आज हामी खोतल्ने प्रयास गर्नेछौँ। पछिल्लो समय नेपाली राजनीतिमा जुन पुराना दलहरूबाट एउटा फ्रस्ट्रेसन आएर युवाहरूको जमात राष्ट्रिय राजनीतिमा चम्किरहेका छन्। स्थानीय चुनावमा रवि, बालेन्द्र, गोपाल हमाल होस्, संसदीय चुनावमा रवि, ज्ञानेन्द्र शाही होस्, उहाँहरूको पछिल्ला गतिविधिहरू पनि समेट्नेछौँ र राजनीति प्राप्तिको लागि ठुला दलहरूले गरेको एउटा गठबन्धनको जाल रेलको पनि चिरफार गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुरहरूलाई पनि नमस्कार, सम्पूर्ण मिडियाहरूलाई र साथमा जति पनि यो मिडिया मन पराउने मेरा साथीभाइ, दाजुभाइ, मेरा आफन्त, रिलेटिभ सबैलाई मेरो तर्फबाट नमस्कार छ। उहाँले मेरो तारिफ गर्नुहुन्छ, म भन्न बाँकी राख्दिनँ र मलाई आफ्ना मेरा जति पनि हेर्ने उहाँहरूले मलाई राम्रो कमेन्ट पठाउनुहुन्छ, म राम्रो नै बोल्नेछु। म कुनै झोले नेताको पछि लागेर बिक्नेवाला मान्छे छुइनँ। मलाई यी घर सर धन दौलतको मतलब पनि हुँदैन। र सबैभन्दा पहिला तपाईँको देश यस्तो मिठो तरिकाले बिगारेका थिए यिनीहरूले, ओभरै मिठो तरिकाले हामीलाई गुमराह बनाएर यिनीहरूले पुरै तपाईँको एउटा कस्तो भने कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, दिमाग पनि नचुन्ने खालको त्यो एउटा मन्त्र जस्तो लगाएर यिनीहरूले सयौँ वर्षदेखि, यो देश आज मात्रै होइन, 100 वर्षदेखि बिग्रेको देश हामीले यति समय हेर्दै आयौँ। राजा त्रिभुवन पनि फ्याँकिए, फेरि यही देशमा आए, बीपी पनि आउनुभयो, त्यस्ता महापुरुष, गिरिजा पनि आउनुभयो, मनमोहन अधिकारीजी पनि आउनुभयो, सबै सूर्यबहादुर थापा पनि आउनुभयो, सबै आए, हामी हेर्दै गयौँ। यहाँ यस्ता यस्ता आए, एउटा दिएको बजेटलाई आज त्यहाँ पुल बनाए भन्दाखेरि ल भनेर पैसा ल्याएर तपाईँको एउटा विदेशीले ल्याएर त्यहाँ हेटौँडामा पुल बनाए भन्दाखेरि अब त्यो अर्थमन्त्रीले पछि त्यो पुलै बनेको हुँदैन थियो। त्यो चाइनाबाट आएको व्यक्तिले मैले त्यहाँ तँलाई पुल बनाउन दिएको पैसा खोइ भनेर सोद्धाखेरि पुलै हुँदैन थियो। अनि ती विदेशीहरू यी ठुल्ठुला नेताहरूले पनि हाम्रा नेताहरूलाई के भन्थे भने त्यतिखेर तपाईँको हामी विश्वमा यस्तो विकसित छौँ, यस्तो विकसित अगाडि छौँ, हामीले चाहिँ जनतालाई जनताको पावर बनेर, जनताको सासमा सास जोडेर, जनताको आत्मामा आत्मा जोडिएर हामी चाहिँ के गर्छौँ भने नेपाली नेतालाई चाहिँ ती विदेशी नेताले त्यतिखेर के भनेका थिए भने हामी चाहिँ आएको पैसाले पहिला जनतालाई काम गरेर देखाएर पनि केही पर्सेन्ट हामी खाएर हामी ह्याप्पी हुन्छौँ र हामी तिनै जनताका नेता हौँ भनेर चिनाउँदा पनि दिएको पैसाको पुल हुँदैन थियो, दिएको पैसाको स्कुल हुँदैन थियो।
सर, ठ्याक्कै तपाईँको यो तिक्तता, आक्रोश चाहिँ पुरानो राजनीतिक यो धरातल हेरेर हो कि के पीडाको विषयको छ, ठ्याक्कै खुलाइदिनु।
यो म 41 वर्षदेखि हेर्दै जाँदाको कुरादेखि चाहिँ गर्दै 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 आइसकेपछि यो माओवादीको जनयुद्ध आयो। अब माओवादीको जनयुद्ध यस्तो खालको लर्को बडा आयो, जानै पर्ने, भोट हाल्नै पर्ने, उनीहरूसँग मर्नै पर्ने, गोलीगट्ठा बोक्नै पर्ने, गर्दा गर्दै यो तपाईँको 18-17 वर्षको केटो आज 40 वर्षको भएर बौलाउने भयो त्यही माओवादीमा लागेर। भन्दा
भनेपछि जनयुद्ध गलत थियो त्यही भन्न खोज्नु भयो।
जनयुद्ध त छँदै थियो, जनयुद्ध भन्न मिल्दैन, त्यो पर्सनल युद्ध हो यो प्रचण्ड प्रधानमन्त्रीको। त्यसलाई जनयुद्ध कसरी भन्नुहुन्छ तपाईँ?
पछिल्लो फेर त धन युद्ध भन्छन् नि त त्यसलाई।
व्यक्ति मरिएका ठाउँमा जनयुद्ध हुन्छ? जनयुद्ध भनेको त देश विदेशसँग युद्ध गर्ने, जनयुद्ध भनेको के आफ्नै दाजुभाइ मारेर जनयुद्ध गर्ने के? तिनीहरूलाई त म भन्दैछु फाँसीको सुलीमा एउटा संविधान बनाएर यो देशमा पनि फाँसीको नियम राखेर फाँसीमा लट्काएर मात्रै छोड्ने हो यस्ता मान्छेहरूलाई। तर दोस्रो कुरा म हजुरलाई भन्दैछु, राजनीतिक बिग्रेको, त्यसपछि माओवादी आयो, देशमा एउटा राम्रो आउला, धनी गरिब एउटै, अब काम गर्ने हलियाहरूका पनि दिन आए, सबै कोदाला कुट्टे खन्नेका दिन आए, देश अब राम्रो बन्छ, म मेरो देशलाई स्विजरल्यान्ड बनाउँछु, म मेरो देशका जनताहरूलाई प्रत्येकलाई 10 लाख रुपियाँ दिन सक्छु, यहाँ यति सम्पत्ति छ, त्यसै स्विजरल्यान्ड थियो। त्यसो भन्दा भन्दै लुट्दै लुट्दै स्विजरल्यान्ड देखाउँदा देखाउँदै सिङ्गापुर देखाउँदा देखाउँदै यी बुढाहरूले त हामीलाई त खरानी पारिसकेका रहेछन्।
भनेपछि प्रचण्डहरू सुरुमै चुके होइन त, नेपाललाई सिङ्गापुर बनाउँछु भने नेपालै बनाउँछु भनेनन्, सुरुमै चुकेका हुन्।
नेपाललाई सिङ्गापुर बनाउँछु भनेर नेपालको चाहिँ खोक्रो यहाँ भएका धरहरा, यहाँ भएका धर्म संस्कृत, हाम्रा मुटु कलेजा, हाम्रा चेली बेटी, हाम्रा स्टुडेन्ट, हाम्रा हरेक क्षेत्रबाट चाहिँ तपाईँको पुरै चुसेर नाङ्गो बनाएर आज बौला बनाएर ल्याएको छ उहाँले। र दोस्रो नम्बर कुरा तपाईँले के बुझ्नु भने एउटा मन्त्री 18 चोटि भयो, एउटा मन्त्री तपाईँहरू ए नेपाली जनता हो, यो खोपडी सुना हो, तपाईँको शरद सिंह भण्डारी 18 चोटि यी 3-3 महिनामा मन्त्री फेरिँदा एउटैले आएर 10 करोड एकै तालमा खाँदाखेरि चाहिँ वर्षेनी 50वटा मन्त्री पाल्दाखेरि त हाम्रो त यी त्यही भएर ब्याङ्कमा पैसा छैन, पसलमा व्यापार छैन, मान्छेहरू बौलाका छन्।
शरद सिंह भण्डारी, शरद सिंह भण्डारी
नयाँ अब फेरि एडमिसन आयो, स्कुल सुरु हुन्छ, सेक्सन सुरु हुन्छ, मान्छे डिप्रेसनमा मारिसके, यिनीहरूले मान्छेलाई बौला बनाइसके, हाम्रो मुटु कलेजो निकालेर खाइसके यी विदेशीका दलालहरूले। त्यहाँ तपाईँको त्यो 100 वर्षदेखि प्रचण्ड आउने, म त्यो संविधान मान्दिनँ, म अर्को ल्याउँछु, विदेशीका दलालहरूलाई म संसद भवनभित्र हुल्न दिन्न, म क्याबिनेटमा हिन्दी बोल्न दिन्न भनेर प्रचण्ड आए। संविधान सभाको पहिलो प्रधानमन्त्री बनाएर हामीले ल्याएर कुर्सीमा राख्यौँ। 9 महिनामै जो 18, तपाईँ भन्नु 6 क्लास पढ्दै गरेको केटालाई काँधमा बन्दुक बनाएर आमालाई बाउलाई विधवा बनाएर त्यो 18-16 वर्षको केटो आज 40 वर्षको हुँदा भिखारी नै छ भने प्रचण्डलाई
अहिले बोल्न पाउनु भयो नि त त्यसले भन्ने तर्क आउँछ फेरि।
हो तपाईँको जुन
जनयुद्धले के दियो भन्दा गणतन्त्र दियो, बोल्ने अधिकार दियो भनेर खुलाइदिँदैन।
अरे गणतन्त्र कहीँ छैन, मुखमा टेप लागिरहेछ। यो यसलाई गणतन्त्र भनेको यो छ नि, माओवादीको नेता भनेको प्रचण्ड मात्रै र गणतन्त्रवादी भनेको प्रचण्ड मात्रै देखिएको छ यहाँ। जसले ज्यान कुर्बान गरे, जसका धरती माता फुट्नु भएको छ, जसले आफ्ना खुट्टा गुमाए, जसले आफ्ना कान गुमाए, जसले आफ्ना यी हेर्ने दृश्यहरू, अब तिमीहरूका यी चिज गर्दा अरे तिमीहरूका दाजुभाइ मरेनन् त्यतिखेर, तिमीहरूका छोराछोरी मरेनन्, तिमीहरूका छोराछोरी डाक्टर पाइलट भए, अरूका छोराछोरी खरानी भए। तिमीहरूले त यति कुरा याद गर, जनयुद्धमा कुन नेताको छोरो मरो मिडिया साहब? जनयुद्धमा कसका छोराछोरी मरे?
फेरि तपाईँलाई गोली हान्न आउलान्, बन्दुक तेर्साउलान्।
अरे गोली त यहाँनिर थापिदिएको छु, यो तपाईँको दिनै पछि म यहीँ आउँछु।
यहाँ सुन्नु न सर, त्यो प्रचण्डहरूले राज्यबाट लुटेका हतियारहरू पनि बुझाएका छैनन् शान्ति सम्झौतापछि भन्ने आरोप छ।
त्यसमा त अब यिनीहरूले छ नि ती खिया लागेकामा खाक्सी लाउनुपर्छ, खाक्सी
पड्किँदैनन् ती बन्दुकहरू अब तपाईँको कन्सर्टतिर?
पड्काउनको लागि रवि लामिछानेजी चितवनबाट आउनु हुँदैछ त। अब रविजीले रमेश खरेलजी कानुन हेर्ने विज्ञ भनेका वाग्ले सर भइहाल्नुभयो, काङ्ग्रेसबाट जानुभएको छ।
रविजीले पड्काउने हो।
रवि लामिछाने के भन्नुभयो? गृहमन्त्री। उहाँका सबै दुर्गा परसाई, गगन थापा, युवा जति सब एक भएर तपाईँ हेर्नुहुँदैछ नि आज के के हुँदैछ मिटिङमा, संसद भवनभित्र के के हुँदैछ तपाईँ आफै तपाईँहरू बार बार देखाउनुहुन्छ। ज्ञानेन्द्र साईज्यूको सुरुमा मुख चिन्हको, अरे कसको मुख बन्द गराउँछौ? गणतन्त्र तिमीहरूले यही ल्याएका हौ यो देशमा? राजाका पालामा मजाले बोल्न पाउँथे प्रजाले, तिमीहरू लुटेरा, तिमीहरू एउटा पशुपतिका पैसाका बाक्सा त तिमीहरूले बाँकी राख्दैनौ, तिमीहरू एउटा मूर्ति त बाँकी राख्दैनौ। तिमीहरू
राजाका पालामा त मुखमा टेप लाग्थ्यो रे, अहिले फ्रीली बोल्न पाइयो भन्ने तर्क छ गणतन्त्रवादीहरूको।
कहिल्यै लाग्दैन त। राजाका पालामै जन्मेका, अरे राजाका पालामा यिनीहरूका बाबुआमाले त राजाका पालामा यिनीहरूलाई जन्माएका हुन्। यी बाखमपुसे कुरा गरेर हुन्छ? यी कुन बेला जन्मेका हुन्? कोही महेन्द्रका पाला जन्मेका छन्, कोही नरभूपाल शाहका पालामा जन्मेका छन्, कोही कसका पालामा जन्मेका छन्। यी बान्द्रेहरू, यी बाँदरका जस्ता मुखहरू, थोपडाहरूलाई तिमीहरूका थोपडा त्यो संसद भवनभित्र नदेखाओ। अरे मिडिया साहब, एउटा कुरा तपाईँ भन्नु, संसद भवनमा राष्ट्रिय पिता हुनुपर्छ कि पर्दैन मिटिङ हुँदा?
राष्ट्रपिता, सभामुख, प्रधानमन्त्री सबै हुनु पर्यो नि, संसद उनीहरू बेगर चलेको के अर्थ हुन्छ र?
अनि त्यसका भनेपछि संसद भवनभित्र ज्ञानेन्द्र साई जस्ता युवाहरू जाँदा संसदभित्र जति खोज्दा पनि एउटा राष्ट्रिय पितालाई भेटिँदैन भने त्यसलाई त हुन त तपाईँहरूको मात्रै प्रधानमन्त्री हो उहाँ, मेरो होइन।
आम 3 करोड नेपालीको हो नि प्रधानमन्त्री त।
म कहिले पनि ज्यानमारालाई म प्रधानमन्त्री भन्दिनँ, बुझ्नुभयो नि तपाईँहरूले? मैले जीवनमा भन्नेवाला छैन र भन्दा पनि भन्दिनँ। त
भनेपछि रवि जेन प्रचण्ड जेन मारा हुन्।
प्रचण्ड ज्यानमारा नभए अदालतमा मुद्दा दर्ता कसरी हुन्थ्यो?
अनि अदालतले किन चेपेन, कारवाही गरेन त प्रचण्डलाई?
त्यो किन गर्दैन? यही गराउनलाई नभएर रवि लामिछानेलाई बौला बनाएर चितवन पठाए। उहाँ ज्ञानेन्द्र साईको मुख बन्द गर्न खोजे, रवि लामिछानेलाई बौला बनाए, दुर्गा प्रसाईलाई उहाँ पुरा बौला बनाएर हिँडाउँदैछन्। यी सबले हामीलाई बौला बनाएको छ। तिमीहरूका यिनै बौलामा बौला आएर तिमीहरूका छ नि, तिमीहरूका चाकामा त्रिशुल तताएर तिमीहरूलाई बागमतीमा ल्याएर पोको पारेर हाल्ने हो। याद गर, विदेशीका दलाल हो तिमीहरू।
भनेपछि प्रचण्डले रविलाई फसाएका हुन्।
ए मन्त्री बाँडफाँड भयो, तिमीहरूले के काम गर्यौ? तिमीहरू के काम गर्नका लागि गएका थियौ? हिजो त भन्दै थियौ त मैले सबै सभामुखहरूलाई जिम्मा दिइसकेँ, सबै खटाइसकेँ, जम्मै जानुभयो भने के हो त्यो? अब जुन जनताले तिमीहरूलाई प्रधानमन्त्रीदेखि नेता होस् जो होस् जन्माउने सुकुम्बासी हो, त्यो सुकुम्बासी अब हुकुमबासी खोज्न आउँदैछ, आइसक्यो।
सर एकैछिन तपाईँ, सर एकैछिन,
अब तिनीहरूले नि तिमीहरूलाई रोडमा घिसडेर ल्याएर तिमीहरूलाई कालो मोसो दलेर सेन्टर जेलमा हालेनन् भने तिमीहरूले मेरा मुखमा थुकिदिनु। र दोस्रो कुरा म के भन्न चाहन्छु भने, नेपाली मेरा दाजुभाइ दिदीबहिनी हो, यिनीहरूले गुमरा बनाएको छ। छिटो आँखा खोल, केही छैन हाम्रो, हामीलाई खरानी बनाइसक्यो। हेर, संसद भवनभित्र मन्त्रीमण्डल पुरा विस्तार भइसक्यो, गगन दाई कराउन थाल्नुभयो, सबै कराउन थाल्नुभयो, सबैको समस्या हेर्नु हुँदैछ, सबै गर र कुखुराका फिला र वाइन खाने लबस्तरा हो तिमीहरूलाई। अब ती युवाले त्यही भित्र छ नि, तिमीहरूलाई त्यहाँ छन् 12-14 जना युवा चेलीबेटी सभासदहरू पनि माननीयहरू पनि बोल्नु भएको छ, उफ्रिनु भएको छ। आज जनताले हामीलाई प्रश्न सोध्दैछन् प्रधानमन्त्रीज्यू भनेर त्यहाँ रोइराख्नु भएको छ माननीयज्यूहरू। जनताले हामीलाई अब छोड्नेवाला छैनन् युवाले भनिसकिरहेछन्, जनता संसद भवनभित्र आउनेवाला छन् भनेर पनि भनिसकिरहेछन् भने तिमीहरू मिडियालाई यो कुरा थाहा छैन भने मलाई सोध।
सर यहाँ एकैछिन तपाईँलाई रोकेँ, सर एकैछिन रोकेँ। सर तपाईँले जसरी प्रचण्डले रविलाई चितवन खेदे भन्नुभयो नि, यो कदापि पनि होइन। त्यो माहौल देखिन्छ कि पटक पटक रवि लामिछाने प्रचण्डको टाङ मुनि चिरे, विश्वासको मत दिए। तपाईँको यो कुरा हास्यास्पद लागेन?
सुन्नु यता, हिजो पनि यही कुरा खोतल्नु भएको थियो, यसलाई दोबारा नदोब्रियाउँ। त्यही गला लाग्दाखेरि आज त्यो भुगत्न रविजी जानुभएको छ चितवन। उहाँले 80,000 भोट तपाईँको आजै कुनै एमाले माओवादी कोही नलागिकन आजै फुलमाला गरेर चितवनका जनताले ल्याएर थबक्कन गृहमन्त्रीको शपथ खुवाएर उहाँलाई राखेर यी सुड्डा जति सबैलाई कोर्रा हान्दै यी तीन भाइले लगेर जेलमा कोचर्नुपर्छ। यो छिटो छिटो काम गर्नुपर्छ। मिडिया साहब, यो कुरा तपाईँ दिमागमा घुसाउनुहोस्।
मेरो घुसिसक्यो दिमागमा। पछिल्लो समय नेपाली राजनीतिमा
प्रचण्ड त डराएर संसद भवन खाली गरेर हेलिकप्टरमा आफ्नी छोरीले फोन गर्दा देशको एउटा राष्ट्रिय भवनभित्र एउटा राष्ट्रिय पिता छैन, कहाँ छ भन्दा हेलिकप्टरमा ल्यान्डिङ हुँदैछ चितवन। के हो यो?
त्यो महानगरको प्रोग्राममा गए प्रचण्ड, छोरीकोमा होइन।
ए त्यो संसद भवनभित्र छ नि, तिमीहरूले त्यो गीताको किताब र त्यो संविधानको किताब नराख है पापी हो। तिमीहरूले गर्दाखेरि देशमा सराप लागेर हामी यहाँ अपाङ्ग हुन आँटिसक्यौँ। तिमीहरू त्यो कसम जथाभावी नखाऊ। जनताका घरमा भोट माग्न जाँदाखेरि तिमीहरू जनताका लागि गर्छौँ भनेर जान्छौ, संसद भवनभित्र पसिसकेपछि तिमीहरू एक एक करोडमा बिकेर तिमीहरूको चोइसको प्रधानमन्त्री बनाउन तिमीहरूले पाउँदैनौ, कुनै नेताले पाउँदैनौ। र एउटै नेता 20 चोटि 22 चोटि मन्त्री भएपछि तिमीहरूले त हामीलाई कसरी गुमरा बनाएर राखेका छौ। अब रामण्डेको भनेको छ नि, मानो फुट्ने दिन आइसकिरहेछ। तिमीहरूका माना अब हामी जनताले नि फुटाउने हो। तिमीहरू चिच्याउँदा नि धरतीका भगवान होइन, धरतीका चराचुरुङ्गी पनि खुसी हुन्छन्। तिमीहरूले त्यति लुसेका छौ हामीलाई। तिमीहरूका ए त्यो पैसा के खान्छौ, त्यो पैसा चपाउँछौ, त्यो पैसामा सुत्छौ, खाने त राम्रो राम्रो चिज छ त्यो खाओ न। हाम्रै पैसा लगेर हामीलाई नि मिटर ब्याज लगाएर हाम्रै डढेलो तिमीहरू सेक्ने, हामीलाई भिखारी बनाएर हाम्रा सन्तानहरूलाई बर्बाद बनाएर उनीहरूका छोराछोरी खेलाडी बनाएर अमेरिका पठाउने होला। न खेलाडीलाई इज्जत छ न ए बाबा कुन क्षेत्रमा यिनीहरूले हामीलाई राम्रो गरेको छ, यिनीहरूले हाम्रो लागि के राम्रो काम गरेको छ, हाम्रा कर उठाएर यिनीहरूले हामीलाई के दिएको छ? ए भगवान, देश विदेशीलाई बेचिसके। एउटा बुढो उताबाट दोहोरी खेल्छ, अर्को बुढो उताबाट दोहोरी खेल्छ, अर्को सुड्डो उताबाट खेल्छ। राष्ट्रिय पिता बनाएर लगेको उहाँ राष्ट्रियपति भोलिपल्टै गएर उहाँ हिन्दीमा भाषण गर्छ। के हो यो?
त्यो चितवनको त्यो सर,
यो तिमीहरूको छ नि, तिमीहरूको त छ र हेर धरती मातालाई छ नि, तिमीहरूले याद गर, मजाक गरिराखेका छौ। धरतीमा छ नि, तिमीहरूको याद गर, धरती पड्किन्छ, धरतीले तिमीहरूलाई पड्काउँछ।
सर गाली गर्दा कारबाही होला नि तपाईँमाथि, फेरि कारबाही होला है तपाईँमाथि।
अरे कारबाही त मैले गर्नुपर्ने त उहाँ ज्यानमारालाई हो, सबैलाई हो। मलाई के, मलाई भुत्रोको कारबाही गर्नु? किन कारबाही गर्नु? अब जोगी बनाएर हिँडेका छौ, गोली हान न। एउटा तिमीहरूका पछाडि पछाडि लिएर आएर गोली हान न। म यहाँ गुहेश्वरीको डाँडामा छु, ओपन ठाउँमा।
सबै बोल्नुहोस् क्या, सबै बोल्नु, थोरै नबोल्नुहोस्, फेरि कारबाही होला।
सबै मैले असभ्य कहिले बोलेको छ?
प्रचण्डको बन्दुक तेर्सेला, प्रहरीको बन्दुक कन्चडमा।
तिमीहरू ए भाइ, कारबाही त जन्मेका दिनदेखि 41 वर्षको हुइन्जेल कारबाही गरेर खुन चुसेर माटोमा मिलाएर पञ्चतत्त्वमा मिलाएर जगाएको यो आठचोटि मरेर जन्मेको यो अस्तित्व प्रणाली सहितका खुन जागे भन्थ्यो यो माओवादी प्रचण्ड नेताले। आज माओवादीका छ नि नेता होइन, कङ्काल जागेर बोल्न थालेका छन्। यो कुरा याद गर मिडिया, नभए यो तिमीहरूको यो माइक साइक सबै उता फर्काएर राख। तिमीहरू ज्यानमाराको तारिफ गर्न यहाँ नआओ। यी देशका ज्यानमारा, भ्रष्टाचारी, लुटेरा, एनजिओ चलाउने यी सबलाई लगेर जेल कोचिएनन् भने अब युवाले यो 1-2 महिनाभित्र हेर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ नि।
सर
यहाँनिर तिमीहरूले के गराउन खोज्दैछौ ए बुढा हो? यहाँनिर तिमीहरूले हामीलाई मराउन खोज्दैछौ, हामीलाई आपसमा भिडाएर फेरि तिमीहरूले त्यो जनयुद्धको जस्तो यहाँ गृहयुद्ध गराउन खोज्दैछौ। छिटो छिटो युवालाई त्यो कुर्सी दिया है। सबै 75-80 वर्षका निमोनिया लागेका मलाई गगन थापाले हिजो के भन्नुहुँदैछ, तिनै बुढा हजुरबाउलाई अगाडि राखेर काम गर्नुपर्छ, छिटो छिटो कुद्नुपर्छ।
हराउने भए रविलाई गठबन्धन गरेर देख्नुहोस् त, काङ्ग्रेस माओवादी एमालेहरूको गठबन्धन चितवनमा।
तपाईँले एउटा कुरा सुन्नु गगन दाई, अगाडि राखेर यी बुढाहरूलाई तपाईँले सम्झाउने होइन, त्यो कुर्सीमा युवा गएर बस्ने हो। मेरा गगन दाजु सबै युवा समेटिएर देश चलाउनु पर्छ। यहाँ तपाईँका पछाडि लागेका चिल्लरहरू बौलाइसके दाजुभाइ हो, तिमीहरू यहाँ बौला बनाएर नराख। सबै त विदेश गए, अलिअलि रहेका यहाँ बौला र तिमीहरूका अगाडि आउँदैछौ कि मारिहाल कि केही गर, नभए यसरी बौला नबनाओ। अब तिमीहरूको त्यो संसद भवनभित्र गएर तिमीहरू कुर्सीमा बस्न सक्दैनौ भने हामीलाई तिमीहरूका भाइहरूलाई बोलाऊ, हामी आएर तिमीहरूलाई राख्छौँ। होइन भने अगाडि मान्छे राखेर खालि सम्झाउने कोसिस नगर। 100 वर्षदेखि लुटेर किरा जुका भएर ढारिएका यी जुकालाई नुन हालेर यिनीहरूका खुन सबै भुइँमा झार्न सकिएन भने यो युवाको काम हो र हामी नेपाली जनता 3 करोडले गर्नै पर्ने काम हो। गरेन भने धरतीमा पनि विनाश आउँदैछ। र यो मेरो यति राम्रो एउटा यो शक्तिशाली एसियाको पुरानो देश, मेरो हिन्दू राष्ट्रिय देशलाई नेताहरूले यी फटाहरूले जे पनि गरिराखेका छन्, तिमीहरूका अब पक। यति भन्दैमा नमस्कार।
अलिकति जोड्ने थिएँ नि म, स्थानीय चुनावबाट बालेन्द्र हटाएको क्या, थोरै क्या म जोड्ने।
के ए अँ ल पख एकछिन, फेरि म त ननस्टप दिन्छु।
जस्तो रवि सर पख्नु न,
तिमीहरूले यो चिज छ नि, यस्तो कुरा चाहिँ नगर्नु क्या, तपाईँलाई जेल हाल्लान् भनेर यहाँ मुजी मार्नेको धम्की आइरहेछ, किन गर्नु त्यो कुरा होइन?
जस्तो रवि सर पछिल्लो स्थानीय चुनावबाट काठमाडौँ महानगरपालिकामा बालेन शाह, उता कहाँ त्यो धनगढी होइन, उता के अरे धरान, जस्तो नि रवि सर बिग्रेकै छ, यो बिग्रेकै छ यहाँ
एकछिन काट, एकछिन काट, यो पुरा काट्नु होइन, यसलाई बिगार। अब एकछिन पख, यसो भन,
जस्तो नि सर स्थानीय चुनावबाट एउटा अकल्पनीय एउटा ठुलो राजनीतिक विरासतलाई च्यातेर एउटा
त्यो धरानको एकछिन एकछिन एकछिन, पहिला धरानको मान्छेको नाम सोध उसलाई पहिला।
हर्क साम्पाङ हो कि मलाई थाहा छैन, म जान्छु।
ल ल ल,
जस्तो नि रवि सर पछिल्लो
उसले चाहिने चिज खिच्यो, कस्तो स्याल छ ऊ।
भयो जस्तो नि रवि सर पछिल्लो स्थानीय चुनावबाट ठुला ठुला राजनीतिक दलहरूलाई मात खुवाएर स्वतन्त्र उम्मेदवारहरू काठमाडौँ लडाएर काठमाडौँ महानगरपालिकामा बालेन शाह, धरान उपमहानगरमा हर्क साम्पाङहरू स्वतन्त्र उम्मेदवारहरू उदाएर आएका छन्।
मात होइन लडाएर यसरी बोल न। स्वतन्त्र उम्मेदवारको झोलामा नागरिकता बोकेर छिरेका छन्।
यो माहौललाई कसरी हेर्नुभयो?
अब यो माहौल भनेको त्यहाँ जो युवा छिरे तिनीहरूले अड्डा जमाए, अब त्यहाँ कसैले जमाउन सक्दैन, कोही बुढाहरू जान सक्दैन। अब युवाले देश चलाउने हो, स्थानीयदेखि राज्यसम्म युवाले चलाउने हो। जस्तो अब महानगरमा बालेनज्यूलाई मैले बारम्बार के भनेको छु भने यो दुनियाँ मार्नेको धम्की आएको प्रत्येक पब्लिकसँग बालेनजी मेयरजी तपाईँले बाहिर रोडमा ओपन भएर हिँड्दै सबैसँग हातेमालो गरेर काँध मिलाएर अल नेपालमा तपाईँको हिँड्ने अधिकार छ, तपाईँ त्यसरी हिँड्नुपर्छ। र मेयर भइसकेपछि महानगरमा के के अपराध भएका छन् सबै फाइल तपाईँसँग छ। जस्तो रवि लामिछानेज्यूसँग 50 वर्ष अगाडिदेखिका फाइल फोटोकपी गरेर लानुभएको छ, हतियार उहाँसँग छ र तपाईँसँग पनि छ। यी जति पनि भ्रष्टाचारी छन् काठमाडौँका, ती मठ मन्दिर बेचेर खाने यी जस्तो कि 50 वर्षदेखिका फाइलहरू पल्टाएर सबै अपराधीलाई कटघरामा ल्याएर काम गर्नुपर्छ। बालेन शाहज्यूले तपाईँलाई सबैले साथ दिएका छन्, साथ दिने पनि छन्। तपाईँलाई राष्ट्रपतिदेखि लिएर जनतासम्मको साथ आउनेछ र तपाईँलाई कसैले मार्ने धम्की र धमास दिन्छ भने अरे तपाईँका यी 3 करोड, अरे बालेन शाहले त प्रधानमन्त्री अहिलेसम्म प्रधानमन्त्रीले त्यत्रो भोट ल्याउँदैन जति एउटा युवाले ल्याइदियो।
अहिले आरोप खेपिरहेछन् त बालेन शाह लडाउने मात्रै काम गर्छन्, बनाउने काम गर्दैनन् भन्छन्।
होइन, यस्तो हुन्छ नि त, एउटा युवा महानगरमा गएपछि महानगर कसको, राज्यको होइन न उहाँको।
आलोचित भइसके बालेन शाह अहिले।
उहाँ त कस्तो हो भने आकाश र धरतीको बिचको वायुमण्डल जस्तो एउटा स्वतन्त्र उम्मेदवार झोलामा एउटा नागरिकता बोकेर एउटा महानगरभित्र छिरेको एउटा हिजो देश बनाउँछु भनेर एउटा उहाँसँग के को कमी छ? उहाँ गायककार पनि हो, र्यापर पनि हो, उहाँ इन्जिनियर पनि हो, उहाँसँग केही चिजको कमी छैन। तर उहाँलाई सुन्नु न, अब त्यहाँभित्र सुन्नु, होइन त्यहाँभित्र को छन्?
तर उनको भिजन, उनको दृष्टिकोण सडकका मान्छे, गरिब खाने मान्छे, सुकुम्बासीतिर मात्रै तेर्सियो भन्ने तर्क छ।
आदि काङ्ग्रेसका छन्, आदि एमालेका छन्, उहाँका एउटै वडा अध्यक्ष छैनन्। भनेपछि उहाँलाई त डेन्जरै डेन्जर छ। र उहाँले राज्यसँग के माग्नु भयो? तपाईँहरू नबुझिकन नबोल्नु बालेन शाहको बारेमा। बालेनजीले के माग्नुभयो भने मलाई राज्यले साथ दिनुपर्छ, यहाँ डिस्टर्ब भयो, यहाँ एउटा समाजबाट चाहिँ एउटा वातावरण नराम्रो भयो, उहाँहरूलाई राम्रो ठाउँ हेरेर जसको धरतीमा केही पनि छैन सुकुम्बासीहरूलाई काठमाडौँमै राम्रो ठाउँ हेरेर हामीले चाहिँ त्यहाँ थन्क्याउनु पर्छ र यो बस्तीबाट चाहिँ हामीले रोड निकालेर काठमाडौँलाई एउटा टुरिज्म एरिया बनाएर हामीले यहाँ पैसा कमाउने अभियान चलाउनुपर्छ, यो मेरो अधिकारभित्रको कुरा हो भनेर एउटा प्रधानमन्त्रीसँग सल्लाह लिन गइसकेपछि
जसरी पनि डोजरको बकेट त गरिबमाथि मात्रै चल्यो नि त, धनीहरूसँग तेर्सिएन, यो आरोप आइसक्यो बालेन शाहलाई।
यो कुरा त म 1 गतेको दिन फर्स्टचोटि बोल्दा पनि मैले यही कुराबाट सुरु गरेको थिएँ। बालेन शाहलाई हामीले भ्रष्टाचारी र ज्यानमाराहरू अपराधीहरूलाई सिद्ध्याउन पठाएको हो। बालेन शाहले गएर चाहिँ तपाईँको पिठ्यौँमा बच्चा बोकेर त्यो कान कोट्याउने बेच्नेलाई उठाएर हामीलाई देखाउन मिल्दैन, यो उहाँको गल्ती हो भनेर मैले पहिले भनेको छु बारम्बार। तर त्यो गल्ती पनि उहाँको होइन। उहाँलाई के गरिन्छ भने त्यहाँ तपाईँको एउटा मेयर साहबको पछाडि कति मान्छे हुन्छन्, अब त्यो जुन इन्चार्ज हटाइदिनु भयो उहाँले खानुहुन्थ्यो बाटाको घुस जति सबै तपाईँहरूकै मिडियाले गएर पक्रिसक्यो भने त्यस्ता त्यस्ता व्यक्तिले बिगारेका ठाउँमा एकैचोटि अब बालेनलाई हटाउन एकैचोटि युवा आयो, अब यसले खरानी बनाउँछ, त्यत्रो किसिम स्थापितलाई हराएर गएको केटो अब यसले संसार बर्बाद बनाउँछ, एउटा देश विकसित गर्न आएको छ। अरे यो देश त हामीले इन्डिया र अमेरिकालाई बेचिसकेका छौँ, चाइनालाई बेचिसकेका छौँ, ए युवाले थापाएर अब हामीलाई काट्छन्, जेल हाल्छन् भनेर यी बुढाहरू डराएका छौँ।
अब हामी केही छिन धरानतिर लागौँ सर, धरानतिर तेर्स्यौँ।
विचार गर बुढा हो। अब
त्यहाँ अहिले पछिल्लो समय हर्क साम्पाङलाई एउटा ढुङ्गे मेयर भनेर आलोचित गरिरहेछन्।
हेर्नु हर्क साम्पाङ हेर्नु त, अरे अरे मिडिया साहब कट्टु लाएर हिँड्छन् झिलिमिली, कसैले मार्छ भन्ने अरे भाइ राम्रो काम गर्ने मान्छेलाई कसैले मार्दैन, बडीगार्ड चाहिँदैन, रविरत्न चुडाललाई चाहिँदैन त।
यहाँ हेर्नुहोस्, उहाँका कामहरू कस्तो लाग्छ तपाईँलाई? पानी खान देऊ भनेर हिजो यहाँ आइसके, उठ बनेर बालुवाटार आइसके, कस्तो लाग्छ तपाईँलाई?
तपाईँको उँटबाट बालुवाटार आइसक्नु भयो, अब बालेन शाहसँग भेट भयो, सबै युवा भेट हुँदैछन्, भोलि दुर्गा प्रसाई रवि लामिछाने सब एक भएर यिनीहरूलाई कडा कुरुक। अब हेर याद गर, एक महिना पछाडिदेखि यही टुममा म नाच्न थाल्छु, बुझ्यौ नि? मलाई नाच्न पनि आउँछ, बुझ्यौ कि बुझेनौ तिमीहरूले? बुढा हो, विदेशीका दलाल हो, तिमीहरूलाई अब भनेको छ नि या
तपाईँको नाच त खुसियालीमा आउँछ कि अहिले आउँछ त्यो नाच?
मेरो जतिखेर पनि नाच आउँछ। यो डिबेट राम्रो चलेका बेला हानौला तिमीहरूलाई म मनोरञ्जन पनि दिउँला, साथीभाइ दाजुभाइ हो। तर याद गर, धरतीका जति पनि मनुष्य छन् अरबौँ खरब, यी सुन्ने जतिले धरती कसैको बाउको प्यावा होइन। धरतीमा एउटा किरा मकौडाको पनि त्यति अधिकार छ जति यो देशको राष्ट्रिय प्रमुखको र यो संयुक्त राष्ट्र सङ्घको जति आदेश छ त्यतिमा यो धरतीमा आउने मान्छे र यी 84 लाख व्यञ्जन वनजन्तु र वनस्पतिको पनि त्यति नै अधिकार छ। तिमीहरूले नुहाउँदैमा तिमीहरूको शरीर पखालिने हो, मन पखालिँदैन। पहिला तिमीहरू मन पखाल्ने कोसिस गर र रवि सुँडालको जहिले पनि तिमीहरूले कोब्रा मात्रै भेट्छौ। मेरा दाजुभाइ दिदीबहिनी हो, एकदम मन खोलेर सुन। यी बुढाहरूले हामीलाई गुमरा बनाएर राखेका छन् है दाजुभाइ चेलीबेटी हो। म कुनै पार्टीको होइन, हामी कुनै पार्टी नभनौँ, राष्ट्रियवादी भएर हामी देश चलाएर हाम्रा छोराछोरीहरूलाई नेपालको केही भूभागहरू दिएर इतिहास चिनाउँ र उहाँहरूलाई राम्रो बनाउँ। आउँदा बच्चाहरूलाई धेरै गाह्रो छ है, इलेक्ट्रोनिकले बर्बाद बनाएको छ मेरा दाजुभाइ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद है यहाँको अमूल्य समयको लागि।
हस् उहाँ।